दर्शकवृन्द, जेनजी आन्दोलनपछि बन्द भएका फिल्म हल आज सोमबारदेखि सञ्चालनमा आएका छन्। आइतबारको चलचित्र संघको बैठकले शर्तसहित हल सञ्चालन गर्ने निर्णय गरेको हो। सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै हल सञ्चालन गरिनेछ। दर्शक र हलको सुरक्षामा ध्यान दिँदै सिनेमा घर सञ्चालनमा ल्याउने गरी संघले निर्णय गरेको हो। चलचित्र संघका अध्यक्ष नरेन्द्र महर्जनले भने, सोमबारदेखि सबै फिल्म हल नियमित खोल्ने निर्णय भएको छ। हल बन्द हुँदा लागेका फिल्म नै पहिला रिलिज हुनेछ। तोडफोड र आगजनीबाट ध्वस्त भएको विराटनगर स्थित क्युएफएक्स को हल बाहेक अन्य 164वटै हलहरू सञ्चालनमा आउनेछन्। केही शर्तसहित हल खोल्न लागि संघका महासचिव तथा प्रवक्ता सुरेन्द्र थापाले बताए। थापाका अनुसार स्थानीय सुरक्षा निकायलाई जानकारी दिएर हल सञ्चालन हुनेछन्। फिल्म हल राति 10 बजेसम्म मात्र चल्नेछन्। रात्रिकालीन सोलाई कडाई गरिने र राति 10 बजेभित्र हल बन्द गर्ने निर्णय भएको संघका प्रवक्ता थापाले बताए। हल सञ्चालनमा आएसँगै यसअघि नै प्रदर्शनरत फिल्महरू रिमै, बागी 4, कोसेढुङ्गा, मोहर लगायतका फिल्म प्रदर्शन हुनेछन्। यसबाहेक केही विदेशी फिल्म समेत रिलिजको तयारीमा छ।